कोच प्रवेश, आजको एपिएफ भर्सेस झापाको म्याच कसरी लिनुभएको छ?
हजुर, अब पक्कै पनि होइन, एपिएफ पनि राम्रो टिम हो। एउटा म्याच ऊ अलरेडी यहाँ खेलिसकेको छ होइन, उसलाई ग्राउन्ड प्र्याक्टिस पनि राम्रो भएको छ। भनेपछि हामी एकैचोटि क्वार्टर फाइनल खेल्न आयौँ एपिएफसँग होइन। एपिएफ पनि एउटा सेट टिम हो, किनभने उसले पनि जुनसुकै टिमसँग पनि राम्रो प्रदर्शन गरिसकेको छ। अब लास्ट भेटमा पनि अब हामीलाई 4-2 भएर जितेको छ। त्यही भएर अब हामी सजग, त्यही अनुसार पनि अब यस्तो राम्रो टिमसँग हामीले अपर्च्युनिटी सिल्ली सिल्ली तिनवटा जति अपर्च्युनिटी पाएको थियो, त्यो तिनवटा अब कर्ण लिम्बू जस्तो प्लेयरले हामीले मिस गरेपछि त नतिजा त हामीले एकदम नराम्रो भोग्नु पऱ्यो, पराजय भोग्नु पऱ्यो।
झापाको लागि चाहिँ विभागीय टिम चाहिँ किन बाधक बन्छ?
होइन, विभागीय टिम बाधक भएको होइन, हाम्रो प्रिपेरेसन चाहिँ नराम्रो भएको। जस्तो अब हामीले विराटनगरमा 24 गते हार्यौँ। विराटनगरमा 24 गते हारेपछि हामी 2 या 3 दिन पछाडि चाहिँ हामीले त्यसको समीक्षा गरेर हामीले ट्रेनिङमा प्रोपर प्रिपेरेसन गरेर रेडी गरेको भए या नतिजा अर्कै आउँथ्यो। तर अब हाम्रो खेलाडी अब 10-12 जना 15 जना भनौँ न खेप खेल्नु रवि पाँच थर सिक्किमतिर गएपछि अनि आउनुभन्दा 3 दिन अगाडि नयाँ, त्यही पनि नयाँ प्लेयर 3-4 जना नयाँ प्लेयरसँग कम्युनिकेसन गरेर आउँदाखेरि कसरी फर्ममा भन्दै म भन्दै भन्दैन नि, किनकि खेप खेल्नु गएको प्लेयर अब खेलाडी त एउटा मेसिन त होइन नि त।
जस्तो खेलाडी त फर्ममै थिए नि, फेरि पनि
अब किनभने अब यही एपिएफको टोली चाहिँ विराटनगर हारेर डाइरेक्ट यो माइभेलीको लागि चाहिँ प्रिपेरेसन गरेर आएको छ, पक्कै उनीहरूको प्रिपेरेसन राम्रो भएको छ।
क्लोज क्याम्प राम्रो हो।
तर टुर्नामेन्ट खेल्दैमा धेरैभन्दा धेरै म्याच खेल्दैमा के अरे फर्ममा हुन्छ भन्न मिल्दैन, किनभने ट्रेनिङ र टुर्नामेन्ट मिल्दै मिल्दैन।
आज झापाली फ्यानहरू अत्यन्तै निराश बने, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
एकदम त अब धेरै निराश छ, किनभने अब हामी अब पक्कै पनि होइन, अब लास्ट इयरको अब हामी 2 टाइम्सको डिफेन्डिङ च्याम्पियन, तर अब झापाले के गर्दैछ भने अब जुन 3 स्टार र मनाङ छ त्यही लेभलको त्योभन्दा अझै नम्बर 1 गर्नु चाहिँ अब बनाउनको लागि चाहिँ अब हाम्रो पदाधिकारी झापाकोहरू चाहिँ लागि परेको छ।
डिफेन्डिङ च्याम्पियन।
तर अब अलिक अब एकैचोटि त्यो त हुँदैन, किनभने विगत मनाङ वर्षले पनि 34-35 वर्ष अगाडिदेखि उनीहरू लागि परेर अहिले यो स्थितिमा आएको छ। तर झापाले पनि त्यही गर्दैछ, तर अलिकति त्यसमा चाहिँ अलिकति भने जस्तो छिटो चाहिँ भएको छैन, किनभने खेलाडी एभाइलेबल छैन, राम्रो खेलाडी, किनभने सबै क्लबसँग अनुबन्ध छ। हामीले दुई तिनजना दुईजना अरू क्लबबाट पनि ल्याउने कोसिस गरिरहेको छौँ होइन। अब उहाँहरूको अब हाम्रो झापा गोल्ड कपको अहिले समितिको चाहिँ लक्ष्य धेरै छ, किनभने 2-4 वर्ष 3 वर्षको लागि चाहिँ खेलाडी अनुबन्ध गरेर एउटा राम्रो टिम बनाउने उनीहरूको लक्ष्य छ। तर अब यो लक्ष्य त एकैचोटि त हुँदैन, तर बिस्तारै पक्कै पनि हुन्छ।